यो त विश्व, अब विश्व छक्क पर्ने भयो नि त अब आजदेखि त। लगेर यो बच्चा हेर्नुहोस् त, यो बच्चाको के गल्ती थियो? यो काखे दुधे बालकको के गल्ती थियो? त्यो बच्चाको के गल्ती थियो? ल ठुलो मान्छेको त छोडिदिउँ, यो बच्चाको के गल्ती थियो? मासुम बच्चाको, यो जसले कि यो बच्चालाई के थाहा छ? यो बच्चामाथि गरेको जुन बर्बर अन्याय छ नि, मानव अधिकार आयोग कहाँ छ र बाल उ गर्नेहरू कहाँ छन्? र म इन्दिरा राणा मगरलाई के भन्छु भने तपाईँ त बच्चा हुर्काउने मान्छे, आज यो बच्चाको हालत हेर्नुहोस्, तपाईँको पार्टीले के गरेको। हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए? रवि लामिछाने कहाँ गए? कहाँ गए? अनि आज आएर बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य, जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक जो सरकारी जग्गामा। नेपालै त्यसको हो, नेपालै त्यसको। के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ नि खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोर्ने होला, कसैको पिसाब सोर्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, 20 वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन,
केही छैन अहिले। माटो त्यहाँ माटो मात्रै छ अब।
माटोमा त्यसो भत्काइदियो होइन। हामीले आवाज त उठाएको हो नि, आवाज विहीनहरूको आवाज। त्यसमा पनि एउटा कुरो हेर्नु त, त्यो ट्र्याकोस्टोमी गरेको बच्चा सास फेर्न सक्दो रहेछ। अनि यो आवाज कसले बोल्दैन? यो आवाज कसले बोल्दैन? यो आवाज कसले बोल्दैन? तपाईँले जुन अपराध गर्नु भएको छ नि, यसको हिसाब किताब नेपाली जनताले लिन्छ।
हेर्नुहोस्, खाना भन्दा पनि छोराछोरीको पढाइ एकदम खतम भइसक्यो।
हेर्नुहोस्, पढाइ अनि स्कुल पढाउन थाल्यो भनेर अस्ति मिडियामा भने होइन, यो बच्चाको भविष्य हो।
कहाँ बस्ने
के गरेको, के गरेको यो? तपाईँहरू पनि सोसियल मिडिया राम्रो, एकदम बालेन भन्दा राम्रो भन्नुहुन्थ्यो त, अहिले त देखियो, देखियो त जनताले। यो विश्व मानव अधिकारले हेर्नुपर्छ। यो कुरो लिएर बालबालिकाको अदालतमा जानुपर्छ। अब हामी जान्छौँ, अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्छ। मानव अधिकारको लिली थापा मेमलाई म भन्छु, तपाईँको बच्चाको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिको हालत के गरेको यो हालत बच्चाको भविष्य।
7-8 जना बच्चा लिइरहेछ। मेरै छोरी 6 कक्षामा पढ्ने बच्चा, अब अहिले भविष्य के हुन्छ यसको?
अनि के त्यो बच्चा, त्यो छोरीले के होला, के गर्दैछ?
7 क्लासमा जाने बच्चाको हालत के होला? एक वर्ष बिग्रेन त्यत्तिकै। मेरो त एक वर्षको खर्च खतम भयो नि।
अब हेर्नुहोस् त, मैले त तपाईँहरूलाई घन्टीमा भोट नहाल्नु न भन्दा जम्मैभन्दा बढी सुकुम्बासी उफ्रे, नहाल न भोट मेरा बाबा, नहाल। अब हेर्नुहोस्, यस्तो लट्ठी टेकेर हिँड्ने बा कहाँ जान्छन्, कहाँ जान्छन्? अब यस्तो वृद्ध भत्ता दिएर एउटा होस्टेलमा राख्नुपर्ने मान्छे,
यस्तो यस्तो अनि के गर्ने ल?
उहाँ हेर्नुहोस्, ल हेर्नुहोस्।
अझ हिँड्न नसक्ने त कति छन् कति छन् त्यहाँ हिँड्नै नसक्ने, पुरै प्यारालिसिस भएर चम्चाले खानु पर्ने छन् त्यहाँ अझ पनि 7-8 जना अझ
भएर आज हामीको बसोबास भयो।
चम्चाले खानु पर्यो, प्यारालिसिस भएर 8-9 जना अझ पनि छन्।
ल अब एउटा काम के गर्नु पर्यो भने म सम्पूर्ण मानव अधिकार आयोगदेखि लिएर होइन, अनि नेपाल बार एसोसिएसन, केन्द्रीय नेपाल बार एसोसिएसन, जिल्ला बार एसोसिएसन भक्तपुर, काठमाडौँ, ललितपुर र वकिल साहबहरू र मानव अधिकारवादीदेखि लिएर जो यो बच्चा र वृद्धको सेक्टरमा काम गर्छ नि, उहाँहरूलाई तुरुन्त उहाँहरूप्रति सम्पर्क गरेर उहाँहरूलाई न्याय दिलाइदिनको लागि अघि बढ्नुहोस् भन्छु म पहिला। र अन्तर्राष्ट्रिय जुन एसियन डेभलपमेन्ट ब्याङ्कले 63 मिलियन डलर दिएको थियो सुकुम्बासी धन्क्याउनलाई, आजभन्दा कति सालमा, 68 सालमा, 68 सालमा बाबुराम भट्टराईको पालामा भनेको 10 अर्ब रुपियाँ दिएको थियो। त्यो पैसा कहाँ छ अहिले? त्यो पैसा कहाँ छ? सुकुम्बासीलाई व्यवस्था गर्नको लागि 10 अर्ब रुपियाँ दिएको थियो आजभन्दा 15, 16, 20 वर्ष अगाडि। त्यो पैसा कहाँ छ? अनि आज सुकुम्बासीले यो भोग्नुपर्ने? जसको भूमि छैन नेपालै त्यसको हो। अनि प्राइभेट जग्गामा दिँदैन त, सरकारी जग्गामा त बस्छ त, खोलाको डिलमा बस्छ। यति कुरा पनि थाहा छैन मान्छेलाई।